亲爱的老师们、同学们，大家好。今天，我们能在 Balbakshi English Secondary School 的校园里欢聚一堂，共同庆祝中国春节的到来。这是一场翻越山河的文化之约。作为尼泊尔国际中文教育志愿者的管理教师，我很开心能够和大家一起感受这份温暖和喜悦。
प्रिय शिक्षकज्यूहरू र प्यारा विद्यार्थीहरू, तपाईँहरू सबैलाई नमस्कार। आज हामी सुन्दर बाल विकास इङ्ग्लिस सेकेन्डरी स्कुलको प्राङ्गणमा एकसाथ भेला भएर चिनियाँ नयाँ वर्ष अर्थात् वसन्त पर्वको आगमनलाई संयुक्त रूपमा मनाउँदैछौँ। यो साँच्चीकै हिमाल पार गरेर आएको एक सांस्कृतिक भेट हो। नेपाली अन्तर्राष्ट्रिय चिनियाँ भाषा शिक्षा स्वयंसेवक व्यवस्थापन शिक्षक संस्था अर्थात् Nepal Chinese Language Teachers Volunteers Home एसोसिएसनको हैसियतले तपाईँहरूसँग मिलेर यो न्यानोपन र खुसी अनुभव गर्न पाउँदा म अत्यन्तै खुसी छु।
首先，我要感谢校长 Sandra 先生的邀请，以及学校所有的老师对我们志愿者老师的支持与帮助。是你们大家的力量，才能让此次活动圆满的举行。我也要感谢每一位同学，同学们的热情参与，以及你们对于中文和中国文化的喜爱，才是我们志愿者老师在这里教学最好的动力。
सबैभन्दा पहिले म प्रधानाध्यापक सुरेन्द्र राज गोसाइँज्यूको निमन्त्रणाका लागि तथा विद्यालयले स्वयंसेवक शिक्षकहरूलाई दिनुभएको सहयोग र समर्थनका लागि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू सबैको सामूहिक प्रयासले मात्र यो कार्यक्रम सफलतापूर्वक सम्पन्न हुन सकेको हो। साथै म प्रत्येक विद्यार्थीको सहभागिताका लागि पनि धन्यवाद दिन चाहन्छु। चिनियाँ भाषा र चिनियाँ संस्कृतिप्रतिको तपाईँहरूको लगाव नै हामी स्वयंसेवक शिक्षकहरूको लागि यस विद्यालयमा शिक्षण गर्न सबैभन्दा ठुलो प्रेरणा बनेको छ।
春节是对中国人来说是团圆，是希望，是对于美好生活的向往。但今天，我希望它成为一扇窗，让同学们通过这扇窗，然后看见中国春节的一些文化特点，也因此知道中国最重要的节日是春节。我希望有一天，这里的老师和同学们能够有机会到中国去，一起过春节。
चिनियाँहरूको लागि वसन्त पर्व अर्थात् चिनियाँ नयाँ वर्ष भनेको परिवारको पुनर्मिलन, आशा र सुन्दर जीवनप्रतिको आकाङ्क्षा हो। तर आज म चाहन्छु यो पर्व एउटा झ्याल बनोस्, जसबाट विद्यार्थीहरूले चिनियाँ नयाँ वर्षको केही सांस्कृतिक विशेषताहरू देख्न सकुन् र यसरी नै वसन्त पर्व चिनियाँहरूको सबैभन्दा ठुलो महत्त्वपूर्ण चाड हो भनेर बुझ्न सकुन्। म यो पनि आशा गर्दछु कि आजको हाम्रा विद्यार्थी भाइबहिनीहरू भोलि गएर चीनमा वसन्त पर्व आफै अवलोकन गर्न सकुन्।
最后，愿今天的欢声笑语成为我们共同的记忆。今年是中国的马年，祝愿同学们在新的一年里像小马一样健康成长，永远积极向上。祝老师们工作顺利，幸福安康，马到成功。更祝愿中尼两国的友谊如同喜马拉雅山脉般恒久绵长。
अन्त्यमा आजको हाँसो र खुसीको पलहरू हाम्रो साझा सम्झनामा सधैँ बसिरहून् भन्ने कामना गर्दछु। यो वर्ष चीनमा घोडाको वर्ष हो। नयाँ वर्षमा विद्यार्थीहरू साना घोडा जस्तै स्वस्थ रूपमा बढुन् र सधैँ सकारात्मक रहून् भन्ने शुभेच्छा व्यक्त गर्दछु। शिक्षकहरूलाई कार्य सफलता, सुख र स्वास्थ्य जीवन प्राप्त होस् भन्ने कामना गर्दछु। साथै चीन र नेपाल बीचको मित्रता हिमालय पर्वतमाला जस्तै सधैँ अटल र दीर्घकालीन रहोस् भन्ने हार्दिक शुभकामना व्यक्त गर्दछु।
最后的最后，我要对我们的两位志愿者老师说声，你们辛苦啦！然后最后祝大家春节快乐，谢谢。
यसको साथसाथै हामी हाम्रा दुईजना स्वयंसेवक शिक्षकहरूलाई यस विद्यालयमा गर्नुभएको मेहनतको लागि पनि हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। सबैलाई अग्रिम रूपमा वसन्त पर्वको हार्दिक शुभकामना। धन्यवाद।
नमस्ते।